जय श्री हरि। आजको यस पवित्र अवसरमा हाम्रो यस धार्मिक चिन्तन परिवारमा जोडिनुभएका सम्पूर्ण धर्मप्रेमी श्रद्धालु भक्तजनलाई हार्दिक स्वागत गर्दछु। आज हामी सबै ऋषि पञ्चमीको पावन दिनमा एकत्रित भएका छौँ। हिन्दू सनातन धर्ममा व्रत, उपवास, पूजा र कथा श्रवण गर्ने परम्पराले हाम्रो जीवनलाई शुद्ध, पवित्र र मङ्गलमय बनाउँछ। ऋषि पञ्चमी भनेको केवल एउटा व्रत मात्र होइन, यो हाम्रो जीवनलाई संस्कारवान, सदाचारी र भक्तिपूर्ण बनाउन प्रेरणा दिने महान पर्व हो। यस दिन सप्तऋषिहरूको पूजा गरी आफ्नो जीवनमा भएका अशुद्धि, पाप र कमजोरीहरूलाई आत्मशुद्धिको माध्यमबाट परिमार्जन गर्ने दिव्य अवसर हो। प्रिय भक्त सज्जन, जसरी सूर्यले अन्धकारलाई हटाउँछ, पानीले मैलो पखाल्छ, त्यस्तै ऋषि पञ्चमीको पूजा र यस कथा श्रवणले हाम्रो आत्मामा भएको दोष, कलङ्क र अशुद्धतालाई पखालिदिन्छ। कथामा आएको शिक्षाले हामीलाई सधैँ धर्मको बाटोमा अघि बढ्न र आफ्ना व्यवहारलाई पवित्र राख्न स्मरण गराउँछ। त्यसैले आज हामी यो कथा श्रवण गर्नेछौँ, जसमा एक स्त्रीले अनवधानवश महिनावारीको नियम उल्लङ्घन गर्दा पाप लाग्छ, तर ऋषि पञ्चमीको व्रत र सप्तऋषिको पूजा गरेर मुक्ति लाभ गर्ने प्रसङ्गहरू आउँछ। यस कथाले हामीलाई जीवनमा धर्म पालन, नियमको कदर र आत्मशुद्धिको महत्व सिकाउँछ। अब भक्त सज्जन सबैले आफ्नो मन शान्त बनाई श्रद्धा र भक्तिभावका साथ ऋषि पञ्चमीको यो पवित्र कथा श्रवण गरौँ। युधिष्ठिर उवाच, श्रुतानि दिव्यदेवेश व्रतानि सुबहूनि च सम्प्रतं मेऽन्यदातक्ष्व व्रतं पाप प्रणाशनम्। परापूर्वकालमा नैमिषारण्य नामक पुण्यक्षेत्रमा तपस्या निधन भएका शौनक आदि 88,000 ऋषिहरू एउटा ठुलो र अनेकौं वर्षमा समाप्त हुने दीर्घकालिक यज्ञ गरिरहेका थिए। त्यही मौकामा एक दिन पौराणिक सुतजी भ्रमण गर्दै त्यहीँ आइपुग्नुभयो। व्यासजीका मन परेका शिष्य र नारायणका परम भक्त ज्ञानी सुतजी आएको देखेर उनलाई उत्तम सिंहासनमा बसाली शौनक आदि ऋषिहरूले पाप नाश गर्ने कथा सुन्ने इच्छा गरे। अनि तारागणका माझमा चन्द्रमा झैँ सुशोभित भएका सुतजीले पनि वेद व्यासजीबाट सुनेको र श्रीकृष्णले धर्मराजलाई सुनाउनु भएको कथा सुनाउन थाल्नुभयो। हे देवताका पनि देवता, हजुरले पहिले पनि अनेक व्रत कथा सुनाउनु भयो, तर अब पाप नाश गर्ने एक अर्को कथा पनि आज्ञा गर्नुहोस्। भगवान श्री कृष्ण भन्नुहुन्छ, कृष्ण उवाच, अथन्यदपि राजेन्द्र पञ्चमीं ऋषिसंज्ञितं कथयिष्यामि यत् कृत्वा नारी पापात् विमुच्यते। युधिष्ठिरको इच्छा बुझी श्रीकृष्ण आज्ञा गर्नुहुन्छ, हे राजेन्द्र सुन, अब म पाप नाश गर्ने ऋषि पञ्चमीको कथा भन्दछु। यो व्रत गर्नाले नारीहरू ठुलो पापबाट मुक्त हुन्छन्। श्रीकृष्णको कुरा सुनेर युधिष्ठिरले फेरि बिन्ती गरे, हे गोविन्द, त्यो कुन पञ्चमी हो? त्यसको प्रभाव कस्तो छ? त्यो कसरी ऋषि पञ्चमी भनियो? हे यादुकुलोद्भव कृष्ण, त्यो ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू कस्तो पापबाट मुक्त हुन्छन्? हे केशव, यस संसारमा अनेक थरीका पापहरू छन्। यो ऋषि पञ्चमीको व्रत गर्नाले नारीहरू कस्ता पापबाट मुक्त हुन्छन्? आज्ञा होस्, मलाई बताइबक्नुहोस् भनेर यसरी युधिष्ठिरले आज्ञा गरिसके पछाडि भगवान श्री कृष्ण भन्नुहुन्छ, अज्ञानन् ज्ञानतो वापि यस्त्रीजात रजस्वला दुष्टा स्पृशाति भाण्डानि गृह कर्माणि सारता। युधिष्ठिरको प्रश्न सुनि श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, जुन नारी परसरेको रजस्वला भएको बेलामा थाहा पाएर वा नजानेर पनि दुष्ट बुद्धि लिएर गृह कार्यमा लागिरहन्छ र यताउति छोइछाइ गर्दछे भने त्यस नारीलाई निकै भयंकर पाप लाग्दछ। त्यस पापले तो अवश्य नरकमा पर्दछ। फेरि के हेतुले परसरेकी नारी गृह कार्य काम धन्दामा त्याग्न योग्य हुन्छन्, त्यो विस्तारले सुन्नुहोस्। उत्सार्य गृहतो दूरे चतुर्वर्णेन भारत ब्रह्महत्या पुरा शक्रो वृतं हत्वा ह्यवाप च। हे महाराज, ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र चारै जातले रजस्वला नारीलाई घरको स्पृश्य पृश्य हुने कार्यबाट एकातिर पन्छाउनु पर्दछ। यसको कारण के भने पूर्वकालमा देवराज इन्द्रले विप्रांश वृत्रासुरलाई मार्दा उनलाई ब्रह्महत्याको पाप लागेको थियो। हे धर्मराज, वृत्रासुरलाई मार्ने देवराज इन्द्र त्यस ब्रह्महत्याले आत्तिएर त्यस ब्रह्महत्याबाट मुक्त हुनका निम्ति पितामह ब्रह्माजीकामा पुग्नुभयो। हे युधिष्ठिर, ब्रह्माजीले सहयोगी देवताहरूसित केही बेर सल्लाह गरी प्रसन्न मनले इन्द्रलाई त्यो ब्रह्महत्याबाट मुक्त पारिदिए, अर्थात् छुटाइदिए। अनि ब्रह्माजीले त्यो ब्रह्महत्यालाई चार भागमा विभक्त गरे, अर्थात् अलग अलग पारे। हे राजन, अनि ब्रह्माजीले त्यसलाई चार स्थानमा फालिदिए। हे पाण्डुनन्दन, त्यो चार भागमध्ये प्रथम भाग अग्निको पहिलो ज्वालामा अनि दोस्रो भाग पर्वतहरूमा बग्ने गोरुको रङ जस्तो पानीमा र हे राजन, अन्तिम र चौथो भाग स्त्रीहरूको मासिक वस्त्रमा बाँडिदिए। हे महाराज, यही कारण परसरेको प्रत्येक स्त्रीहरू चारै जातले प्रत्येक महिनामा स्वयं ब्रह्माजीको आज्ञा अनुसार सतर्क र सावधान रहेर अलग बसाल्नु पर्दछ। किनभने नारी रजस्वला भएको प्रथम दिन चण्डाली समान हुन्छन्, अनि दोस्रो दिन ब्रह्मघातिनी र तेस्रो दिन धोबिनी समान मानिन्छे, अनि चौथो दिनमा स्नान गरेर शुद्ध मानिन्छे। त्यही रजस्वला भएको 3 दिनभित्र जानेर वा नजानेर छुवाछुत गरेको पाप लाग्दछ। त्यही पापको नाश गर्नका लागि यो पवित्र ऋषि पञ्चमीको व्रत गर्नै पर्दछ। सर्व पाप प्रशमनी सर्वोपद्रवनाशिनी ब्रह्मा क्षत्रिय शूद्रे स्त्री कार्य विशेषतः। हे राजन, यो ऋषि पञ्चमीको व्रत समस्त पापबाट मुक्त पार्ने र अन्य गर्न नहुने काम गरेको पाप नष्ट पार्दछ। अतः चारै वर्ण अर्थात् ब्राह्मण, क्षत्रिय, वैश्य र शूद्र सबै जातिका नारीहरूले यो व्रत गर्नै पर्दछ। यसै विषयको म एउटा कथा जुन पूर्वकालमा भइसकेको छ त्यो तपाईलाई भन्दछु, सुन्नुहोस्। धेरै पहिले सत्ययुगमा विदर्भ नामको नगरमा एउटा राजा थिए। ती सेनजित नामका राजा आफ्ना चारै वर्णका प्रजाहरूलाई पुत्रवत पालन गर्दथे। तिनकै राज्यमा वेद वेदाङ्गमा निपुण एक ब्राह्मण निवास गर्दथे। हे महाराज, तिनको नाम सुमित्र थियो र ती अनन्य प्राणीको खुसीमा नै आफ्नो खुसी मान्दथे। अनि तिनको जीविकाको साधन एकमात्र भने खेती थियो। ती विप्रकी पति विप्र अर्थात् ब्राह्मणकी पति सेवामा लागिरहने उत्तम स्वभाव भएकी तथा अनेक सेवक र बन्धुवर्ग भएकी प्रसिद्ध पतिव्रता पत्नीको नाम थियो जयश्री। सुन्दर देह भएकी ती जयश्री वर्षा ऋतु लागेकोले निकै चिन्तित भएकी थिइन्। आफ्नो गृह कार्य र खेतीको काममा पनि हेरविचार गर्नु परेकोले आकुल चित्त भएकी सोझो बानी भएकी ती खेतीको काममा लागिरहन्थिन्। हे महाराज, यही क्रममा एक दिन तिनले आफू रजोवती भएको थाहा पाइन् तापनि कार्यभारले गर्दा मासिक धर्ममा पनि तिनले घरका कामहरू गर्न छोडिनन्। तस्या भारतवि विप्रोषो कालधर्ममुपैवन् एवं तौ दम्पति राजन स्वकर्म वशगौ तदा। हे युधिष्ठिर, ती जयश्रीले रजस्वला भएको अवसरमा पनि घरको सबै वस्तु छुँदै रहिन्, घरका सबै सरसामानहरू छुँदै गइन्।
त्यसको केही कालपछि जयश्रीका पति सुमित्र स्वयं ती पनि मरिन्। यस्ता प्रकारले ती दुवै दम्पति आफ्नो कर्मको वंशमा हुँदा भए। भार्या तस्य जयश्री सा ऋतु सम्पर्क दोषत सुनियो निमनु प्राप्त सुमित्रियोपि नरेश्वर। हे महाराज, त्यसरी सुमित्रा ब्राह्मणकी स्त्री जयश्री रजस्वला भएको बेलामा पनि स्पर्श स्पर्श गरेको पापले कुकुर्नी भएर जन्मन पुगिन् र तिनका पति सुमित्रा आफ्नै पतिव्रता स्त्रीको संसर्ग दोषले गोरु भएर जन्म लिँदा भए। हे युधिष्ठिर, आफ्ना कर्मको वश भएर यस प्रकार ती दम्पति गोरु र कुकुर्नीको योनिमा पुगे। रजस्वला भएको अवस्थामा छावाछुत गरेको दोषले ती दम्पतिले पशुको जन्म पाउँदा भए तापनि स्त्री पुरुषको परस्परमा हुनुपर्ने धर्मको पालन गरेको हुनाले ती दुवैलाई आफ्नो पूर्व जन्मको सम्झना भने बनिरह्यो। हे महाराज, ती दम्पति अघिल्लो जन्मेको पापलाई स्मरण गर्दै आफ्नै छोराको घरमा थिए। ती सुमित्रको छोरो पनि सदैव मान्यजनहरूको आज्ञा पालन गर्न तयार रहन्थे। हे राजन, ती दम्पतिको पुत्र सुमतिले देवता अतिथिहरूको स्वागत श्रद्धापूर्वक गर्दथे। यस्तैमा पिताको मृत्यु भएको दिन आयो अनि पिताको श्राद्धको दिन सुमतिले आफ्नो स्त्री चन्द्रवतीलाई भने, हे उत्तम बुद्धि भएकी मन्दहास्यले चित्तहरण गर्ने सुन्दरी, आज मेरो पिताको तिथि हो। हे सुमुखा, ब्राह्मण भोजन गराउनु पर्दछ, अतः सबै उत्तम खाने वस्तु तयार पार। अनि आफ्नो पति सुमतिको आज्ञा अनुसार सबै वस्तुहरू ती सुन्दरीले राम्रोसित तयार पारिदिन्। हे राजन, त्यही अवसरमा चन्द्रवती काममा अल्झिएको मौकामा पायस खीरको पात्रमा सर्पले विष हालिदियो, अर्थात् ब्राह्मणले भोजन गर्ने पायस खीरमा विषयुक्त पारिदियो। त्यो देखेर यो पायस खाई सबै ब्राह्मणहरू मर्नेछन् भनी भयभीत भएकी त्यो कुकुर्नीले खाने वस्तु पकाएका सबै पात्रहरू छोइदिए। द्विजभार्या च तं दृष्ट्वा उल्मुकेन जघानः भाण्डादीनि च प्रक्षाल्य त्यक्त्वा पाकं सुमध्यम। अनि चन्द्रवतीले त्यसरी छोइदिएको देखि कुकुर्नीलाई बल्दो अगुल्टोले बेसरी कुटिन् र चन्द्रवतीले तयार पारिसकेको सबै वस्तु फालेर तत्काल फेरि अर्को खाद्य सामग्रीहरू तयार पारिन्। अनि ब्राह्मण भोजन गराएर बाहिर ढोकामा बसेकी कुकुर्नीलाई अलिकति जुठोसम्म पनि खान दिन। हे राजन, त्यस दिन त्यो कुकुर्नीले भोकै बस्न बाध्य हुनु पर्यो। अनि रात परेपछि छुँदा भोकले व्याकुल भएकी त्यो कुकुर्नी आफ्नो पति गोरुको नजिकै गएर भनी, हे नाथ, म आज भोकी छु, खाने वस्तु केही पनि दिएनन्, जुठो पिठो पनि पाइन, म अहिले भोकले अत्यन्त व्याकुल भइरहेको छु। अन्य दिन त्यो पुत्रले पुरा पात चाट्न दिन्थ्यो, तर आज त त्यो पनि दिएन। हे राजन, आज त्यो पुत्रले अलिकति जुठो पात खान दिएको भए पनि सन्तोष हुन्थ्यो। फेरि आज पायसमा सर्पले विष हालिदिएको थियो। यो पायस खाएपछि अवश्य ब्राह्मणहरू मर्दछन् भन्ने विचार गरेर मैले पायस छोइदिएँ। त्यो देखेर चन्द्रवतीले मलाई अगुल्टुले बेसरी कुटी। त्यो कुटाइले मेरो सर्वाङ्ग दुखिरहेको छ, कम्मर नै भाँचियो, अब म के गरौँ? त्यति सुनेर गोरुले भन्यो, हे भद्रे, म के गरौँ? तेरो पापले गर्दा मैले भारी बोक्नु परिरहेको छ, शक्ति क्षीण भएको छ, तिमी नै भन म के गरौँ? आज पनि मलाई त्यो पुत्रले खेतमा लगेर दिनभरि खेत जोतिरह्यो। हे राजन, त्यो गोरुले भन्दै गयो, म भोकोलाई मुखमा बाजी बाँधेर बेसरी कुट्यो। त्यसले श्राद्ध गरेको व्यर्थ छ, किनकि आज मलाई साह्रै कष्ट भयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, तयो संवततोरेयं माता पितृश्च भारत श्रुत्वा पुत्रस्तथा वाक्यं यदुक्तं च तदो भयो। श्री कृष्ण भगवान आज्ञा गर्नुहुन्छ, हे महाराज, यस्ता प्रकारले ती दुवै दम्पतिले आपसमा यस्ता कुरा गरेको उसै बेला छोराले सुनेर ती सुमतिले यी दुवै त मेरा पूर्वजन्मका माता पिता पो रहेछन् भन्ने बुझेर तत्काल खान दिए, अर्थात् त्यस रात्रिकै बीचमा आफूलाई खाना रहेको सारा वस्तु खान दिए। हे महाराज, आफ्ना ती दुवै माता पिताको त्यस्तो गति भएको थाहा पाएपछि छोरो सुमति निकै चिन्तामा परियो र हे युधिष्ठिर, म माता पिताको यो कष्टको विषयमा जान्ने प्रयत्न गर्दछु, यो नजानेसम्म म शान्तिले बस्दिन। यस्तो निश्चय गरेर ती सुमति नामका ब्राह्मणले वनमा प्रस्थान गरे। वनमा पुगेर अनेक तपस्वी, ज्ञानी, ध्यानी, धर्मात्मा ऋषि मुनिहरूलाई भन्न लागे। प्रणिपत्य ब्रवीत वाक्यं हितं चैव यदा तयो कथयध्वं महाभाग प्रश्नमेकं समाहिता। दण्डवत प्रणाम गरेर अत्यन्त नम्रता साथ आफ्ना माता पिताको के गर्नाले उद्धार हुन्छ भन्ने प्रश्न गरे, अर्थात् उनीहरूलाई सोधे। सुमतिले भने, हे दृढमति भएका तपस्वी ऋषि मुनि सज्जन हो, मेरो एक प्रश्नको उत्तर जान्ने इच्छा छ। सुमतिले बिन्ती गरे, हे ऋषि मुनि सज्जन हो, मेरा माता पिता यस अवस्थामा कुन कर्मको दोषले प्राप्त भएका हुन्? अब के गर्नाले यस पापबाट मुक्त हुन्छन्, हुन सक्दछन्? भगवान श्री कृष्ण भन्नुहुन्छ, यदा कर्ण्यवचस्तस्य सुमतेर्बहुकष्टभाग ऋषि सर्वतपो नाम सर्वज्ञ करुणान्विता। श्री कृष्ण आज्ञा गर्नुहुन्छ, हे राजन, सुमतिले निकै कष्टपूर्वक सोधिएको त्यो प्रश्न सुनेर पूर्वपर सबै जान्ने र दयाका खानी भएका सर्वतप नाम भएका ऋषिले भन्न लागे, सुमतिं प्रत्युवाचेदं तत्पित्रोर्मुक्तये तदा तव माता पुरा ब्रह्मन् स्वगृहे बालभावता। सुमतिका माता पिताको मुक्तिका लागि यस्तो बताए, अर्थात् ऋषिले भने, हे सुमते, तिम्रा माता पिताले पूर्वजन्ममा आफ्नो घरमा बालकहरू झैँ खेल गरे। हे विप्र, तिमी आम्राले रजस्वला भएको जानेर पनि त्यस बखत बारिनन् र सबै छुवाछुत गरिन्। त्यही पापको परिणाम स्वरूप तिनले कुकुर्नीको जन्म पाएकी हुन्। तिम्रा पिता पनि उनकै संसर्गको दोषले गोरु भएर जन्मिए। अब ती दुवैको मुक्तिका निम्ति तिमी पापमोचक ऋषि पञ्चमीको व्रत गर। अतः तिमी 7 वर्षसम्म लगातार पत्नी सहित यत्नपूर्वक सप्त ऋषिहरूको पूजा र व्रत गर। हे विप्र, जहिलेसम्म मासिक स्राव रजस्वला भइरहन्छ तहिलेसम्म यो व्रत गरिरहनै पर्दछ। यदि व्रत लिने व्यक्ति महिला रोगी छिन्, अशक्त अवस्थाकी छन् या कुनै असहज अवस्थामा आइपर्ला जस्तो हुन लाग्यो भने व्रत गरेका कम्तीमा 7 वर्ष पूर्ण भएपछि धनको लोभ नगरी आफ्नो शक्ति अनुसार उद्यापन पनि गर्नुपर्दछ। ऋषि पञ्चमीको व्रत र उद्यापनमा पूजा समाप्त भएपछि भोजनमा सबै चिजहरू 3 धानको चामल, हलो नलागेको र कि त कन्द मूल फल, आलु, सर्खण्डा आदि खान हुन्छ। हलो जोतेर उत्पन्न भएको कुनै पनि अन्न खानुहुन्न। भाद्र महिनाको शुक्ल पक्षमा पञ्चमी प्राप्त भएपछि मध्याह्न बेलामा स्वच्छ जल बग्ने नदी वा तलाउ आदिमा गई अपमार्गको 360 वा 108 या 7वटा दाँतले प्रथम दतिवन गर्नुपर्दछ। आयुर्बलं यशो वर्च प्रजा पशु वसूनि च ब्रह्म प्राज्ञं च मेधादि तन्नो देहि वनस्पते। हे ब्राह्मण, अपमार्ग मूल वृक्षबाट तोड्नु पूर्व निम्न मन्त्रले वनस्पतिको प्रार्थना गर्नु। आयु बलम यशो वर्च प्रजा पशु वसूनि च ब्रह्मा प्राज्ञं मेधादि च तन्नो देहि वनस्पते। आयु, बल र तेज, कीर्ति, चौपाय, धन, सन्तति, ब्रह्म प्राज्ञ र मेधा देऊ हामीमा। हे वनस्पति, हे वनस्पति, हामीले हामीलाई आयु, बल, तेज, कीर्ति, धन, सन्तान, ब्रह्म प्राज्ञ र मेधा देऊ भन्ने मन्त्रले स्तुति गरी दतिवन भाँच्नु पर्दछ। त्यस पछाडि यस मन्त्रले प्रार्थना गरेर दाँत सफा गर्नुपर्दछ। मुख दुर्गन्धि नाशाय दन्तानां च विशुद्धये षष्टिवानाय च गात्राणि कुर्वेहं दन्तधावनम्। र यसपछि शरीरमा माटो दली स्नान गर्नुपर्दछ। त्यसपछि अमलाको चूर्ण र तिलको पिनाले कपाल सफा गरी नवीन वस्त्र धारण गरेर एक चित्त भई तन मनले अरुन्धती सहित सप्तऋषिहरूको पूजा गर्नुपर्दछ। कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठ र पञ्चोपचार, दशोपचार वा षोडशोपचारले प्रसन्न चित्त रही सप्तऋषिहरूको पूजा गर्नुपर्दछ। हे सुविज्ञ विप्र, ऋषि पञ्चमीको व्रत गर्नाले रजस्वला भएको बेलामा स्पर्श पर्श हुन गएको दोष नाश हुन्छ, यस शङ्का छैन। श्रीकृष्ण भन्नुहुन्छ, तच्छ्रुत्वा सुमतिर्वाक्यं परमं ऋषिभाषितं गृहमेत्यं व्रतं चक्रे सभार्यं श्रद्धयन्विता। श्रीकृष्णले आज्ञा गर्नुभयो, हे युधिष्ठिर, ती विज्ञ सुमतिले श्रेष्ठ ऋषिहरूको उपदेश सुनेर घर गई पत्नी समेत भक्ति श्रद्धापूर्वक 7 वर्षसम्म लगातार ऋषि पञ्चमीको व्रत गरे। त्यो पापनाशक ऋषि पञ्चमीको व्रत सुमतिले ऋषिको उपदेश अनुसार पूरा गरेर त्यस व्रतको उत्तम फल माता पितालाई संकल्प गरेर दिए। त्यस पञ्चमीको व्रतको अक्षय पुण्यले सुमतिकी माता कुकुर्नीको योनिबाट मुक्त भइन् र हे पाण्डव श्रेष्ठ, उत्तम विमानमा बसेर उत्तम वस्त्र धारण गरेर हे धर्मराज स्वर्गपुरीमा सुख भोग्न गइन्। त्यसपछि सुमतिका गोरु रूप पिता पनि पशु योनिबाट मुक्त भएर ऋषि पञ्चमी व्रतको ठुलो प्रभावले स्वर्गपुरीमा बस्न गए। हे पाण्डुनन्दन, मन, वचन र देहले जुन जानेर वा नजानेर गरिएको पाप हुन्छ, त्यो सम्पूर्ण पाप ऋषि पञ्चमीको व्रतको प्रभावले नष्ट भएर जान्छ। हे धर्मराज, त्यस व्रतको जो पुण्य फल प्राप्त हुन्छ, अब त्यो सुन्नुहोस्। हे राजन, अनेक अनेक व्रत गर्दा जे जति पुण्य प्राप्त हुन्छ र अनेक तीर्थहरू डुल्दा जति उत्तम फल प्राप्त हुन्छ, ठुला ठुला दान गर्नाले जुन धर्म पाइन्छ, त्यो सम्पूर्ण केवल ऋषि पञ्चमीको व्रत गर्नाले पाइन्छ। कुरुते या व्रतम नारी सा भवे सुखभागिनी रूपल्य वर्णयुक्त च पुत्र पौत्रादि संयुतम। जो स्त्री प्रतिवर्ष यो पञ्चमीको व्रत गर्दछ, त्यो सदैव सुख भोग गर्न पाउँछ। रूप, गुण, शील, सौन्दर्यले पूर्ण हुन्छ र पुत्र पौत्रादिले युक्त हुन्छ। अनि यस लोकमा जीवित रहेसम्म शरीर त्यागेपछि पनि उत्तम लोकमा बस्न पाउँछ। हे राजन, सम्पूर्ण सम्पत्ति दिने, समस्त स्त्रीहरूको सबै पाप नष्ट पार्ने, धन धान्य, कीर्ति र मुक्ति तथा पुत्र, नाति पनाति, सन्तान वा वंश बढाउने यो ऋषि पञ्चमीको कथा सुन्ने र सुनाउनेको पनि समस्त पाप नाश गर्ने यो मैले राजन तपाईलाई यथामित वर्णन गरे सुनाए। बोलिए सप्तऋषिहरूको जय, बोलिए सती अरुन्धतीको जय। प्रिय भक्त सज्जन, ऋषि पञ्चमीको पवित्र कथा आज हामीले श्रद्धा र भक्तिभावका साथ श्रवण गर्यौं। सप्त ऋषिहरूको महिमा, धर्मको महत्व र आत्मशुद्धि र संस्कारको मूल्य यो कथाले हामीलाई सम्झाइदिएको छ। कथामा जस्तै जीवनमा गल्ती भए पनि पश्चाताप, व्रत, पूजा र सत्कर्मद्वारा आत्मशुद्धि गरेर पुनः धर्म मार्गमा लाग्न सकिन्छ भन्ने महान शिक्षा यसबाट तपाई हामीले पाउन सकिन्छ। आजको कथा श्रवणबाट यहाँ यस धार्मिक चिन्तन परिवारमा सुन्नुहुने सबैमा श्रद्धा, भक्ति, धर्म, प्रेम र सत्कर्म गर्ने प्रेरणा जागोस्। सप्तऋषिहरूको असीम अनुग्रहले तपाई हामी सबैको जीवन मंगलमय, सुख, शान्तिपूर्ण र समृद्ध रहोस्। हामी सबैका परिवारमा सुख, शान्ति, स्वास्थ्य र समृद्धिले स्थायी रूपमा बास गरोस् भन्ने प्रार्थना गर्दछु। जय सप्तऋषि भगवान, जय श्री हरि, ओम तत्सतः। प्रिय भक्त सज्जन, कथालाई अन्तिम समयसम्म श्रवण गर्नुभयो। हजुरहरूलाई त्यस्ता कुनै मनमा प्रश्नहरू छन् भनेदेखि कमेन्ट बक्समा लेख्नुहोला र हजुरले कमेन्ट बक्समा जय श्री कृष्ण लेख्न नभुल्नुहोला भन्दै मलाई पनि बिदा दिनुहोस्। जय श्री हरि, जय श्री कृष्ण, जय श्री राधे। ओम तत्सत, ओम तत्सत, ओम तत्सत।